नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म वन्दना देवकोटा। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE 500, FE 500D. Bijiya Cement master builder OPC Cement, building your future.
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
वैशाख 30 गते हुने पालिका चुनावका लागि आचार संहिता शुक्रबार राति 12 बजेदेखि लागू हुने, चुनावको 34 दिन अघिदेखि आचार संहिता लागू गर्ने निर्णय। कंग्रेस, एमाले र माओवादीलाई मत दिनु देशलाई बर्बाद बनाउने राप्रपा अध्यक्ष लिङदेनको भनाई। राप्रपाको इमानदारिता परीक्षण गर्न चुनावमा जिताउन उपाध्यक्ष पाण्डेको आग्रह। रुसले युक्रेनमा आक्रमण गरेपछि विश्व बजारमा आकाशियो खाद्यान्नको भाव। तत्काल युद्ध अन्त्य गरी वार्ता मार्फत विवाद समाधान गर्न दुवै पक्षलाई राष्ट्रसङ्घको आग्रह। र बुटवलमा दोस्रो राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता हुँदै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। आउँदो वैशाख 30 गते हुने पालिका चुनावका लागि राति शुक्रबार 12 बजेदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगको बैठकले शुक्रबार राति 12 बजेदेखि आचार संहिता लागू गर्ने निर्णय गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। आयोगले गरेको पत्रकार सम्मेलनमा प्रवक्ता पौडेलले चुनावको 34 दिन अघिदेखि आचार संहिता लागू गर्ने निर्णय गरेको बताउनु भएको छ। आचार संहिता यसअघि नै नेपाल राजपत्रमा प्रकाशित भइसकेको छ। आचार संहितामा गर्न पाइने र गर्न नपाइने कुरा खुलाइएको छ। आचार संहितामा शैक्षिक संस्थामा निर्वाचन सम्बन्धी बेला प्रचार गर्न नहुने व्यवस्था गरिएको छ। यस्तै सार्वजनिक सम्पत्ति कुनै उम्मेद्वारको पक्ष वा विपक्षमा प्रयोग गर्न नहुने, चुनावसँग सम्बन्धित सूचनालाई बिगार्न नहुने कुरा पनि आचार संहितामा उल्लेख रहेको छ। राजनीतिक दल तथा उम्मेद्वारको निर्वाचन चिन्ह, आफ्नो ज्याकेट, टी-सर्ट, टोपी, लकेट आयात कुनै पनि पहिरन तथा स्केच बनाउन नपाइने भएको छ। 18 वर्ष मुनिका बालबालिकालाई प्रचारमा सामेल गर्न पाइने छैन। नेपाल सरकार, प्रदेश सरकार र पालिका सरकारका पदाधिकारीले आचार संहिता लागू भएपछि कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न पाउने छैनन्। आफू उम्मेद्वार भएमा पनि आफ्नो प्रचार गर्न पाउने भएका छन्। अब नयाँ योजनाको शिलान्यास, उद्घाटन, सर्वेक्षण, अध्ययन पनि गर्न नपाइने भएको छ। त्यस्तै पुरस्कार सम्मान वितरण गर्न पाउने छैन भने निर्वाचन आयोगको स्वीकृति नलिई कर्मचारी सरुवा, बढुवा र नियुक्ति गर्न पाइने छैन। शिक्षकले पनि कसैको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न नपाइने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनमा कंग्रेस, एमाले र माओवादीलाई मत दिनु देशलाई बर्बाद बनाउनु भएको बताउनु भएको छ। शुक्रबार राप्रपाले काठमाडौँमा आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले आगामी स्थानीय तह निर्वाचनमा देशका प्रमुख पार्टीहरू कंग्रेस, एमाले र माओवादी केन्द्रलाई मत दिनु गल्ती काम हुने बताउनु भएको हो। ती पार्टीहरूलाई मत दिनु भनेको देश बिगार्ने काममा आफू पनि सहभागी हुनुभएको उहाँले उल्लेख गर्नुभएको छ। प्रमुख पार्टीहरूले पटक पटक मौका पाउँदाखेरि पनि जनताले सम्झने गरी केही काम गर्न नसकेको भन्दै उहाँले ती पार्टीहरूलाई मत दिएर देश बर्बाद गर्ने काममा सहभागी नहुन जनतालाई आग्रह समेत गर्नुभएको छ। अध्यक्ष लिङ्गदेनले देश प्रमुख राजनीतिक दलको अघोषित गठबन्धनको शिकार भएको बताउनु भएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष विक्रम पाण्डेले यसपालिको चुनावमा राप्रपालाई मत दिएर परीक्षण गर्न आग्रह गर्नुभएको छ। काठमाडौँको खुला मञ्चमा आयोजित जनसभालाई सम्बोधन गर्दै उहाँले अन्य दलहरूले पटक पटक जनतालाई धोका दिएकाले यसपालि राप्रपालाई मत दिएर जिताउनु पर्नेमा जोड दिनुभएको छ। महँगी बढेको छ, जनतालाई परिवार पार्न गाह्रो छ, उहाँले भन्नुभयो। सपना बाँडेर जितेकाहरू जनताप्रति उत्तरदायी भएनन्, अब अरूलाई छाड्ने बेला आएको छ। उहाँले राष्ट्रिय राप्रपाको इमान्दारिताको परीक्षण गर्न चुनावमा जिताउनु पर्ने बताउनु भएको छ। देशलाई विकास र समृद्धिमा लैजान अन्य दलहरू असफल भइसकेको जनताले अनुभूति गरिसकेको जिकिर समेत गर्नुभएको छ। विगतमा भोट दिएका पार्टी र नेताले धोका दिएकाले यसपालिको चुनावमा जनताले चुनावमा असल निर्णय गर्न सक्नुपर्ने बताउनु भएको छ। नेपाल बार एसोसिएसनको चुनावमा सत्ता गठबन्धनबाट अध्यक्षका उम्मेद्वार गोपाल कृष्ण घिमिरेसहित प्यानल नै निर्वाचित भएको छ। घिमिरे बृहत लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेसागत कानुनी व्यवसाय समूहबाट अध्यक्षका उम्मेद्वार बन्नु भएको हो। शुक्रबार सकिएको मतगणना अनुसार नेपाली कंग्रेस निकट घिमिरे 4474 मत प्राप्त गर्नुभएको छ। घिमिरेसँग पराजित एमाले निकट प्रगतिशील तथा पेसागत कानुन व्यवसाय समूहका अध्यक्ष विष्णुमणि अधिकारीले 2482 मत प्राप्त गर्नुभएको हो। त्यस्तै महासचिवमा अन्जिता खनाल, कोषाध्यक्षमा भरत बहादुर राउत निर्वाचित हुनुभएको छ। 25 सदस्यीय कार्यसमितिका लागि गएको 19मा भएको चुनावमा 7429 मत खसेको थियो। पछिल्लो 24 घण्टामा नेपालमा 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 4349 जनाको नमुना परीक्षण गर्दा 12 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 89 जना कोरोना संक्रमित निको भएका छन्। 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 669 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यही अवधिमा 26,045 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
वैशाख 30 गते हुने पालिका चुनावका लागि आचार संहिता शुक्रबार राति 12 बजेदेखि लागू हुने। चुनावको 34 दिन अघिदेखि आचार संहिता लागू गर्ने निर्णय। कंग्रेस, एमाले र माओवादीलाई मत दिनु देशलाई बर्बाद बनाउने राप्रपा अध्यक्ष लिङ्गदेनको भनाई। राप्रपाको इमान्दारिता परीक्षण गर्न चुनावमा जिताउन उपाध्यक्ष पाण्डेको आग्रह। रुसले युक्रेनमा आक्रमण गरेपछि विश्व बजारमा आकाशियो खाद्यान्नको भाव। तत्काल युद्ध अन्त्य गरी वार्ता मार्फत विवाद समाधान गर्न दुवै पक्षलाई राष्ट्रसङ्घको आग्रह। र बुटोलमा दोस्रो राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता सञ्चालन हुँदै।
यो मिठो सुगन्धले मेरो मन एकदमै शान्त हुन्छ प्रभु। आफ्नो सबै अलमल भुलेर प्रभुसँगको यो आत्मीय क्षणले म एकदमै आनन्दित महसुस गर्छु।
मङ्गलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
घर बनाउनको लागि एकअर्कामा भरोसा चाहिन्छ, होइन र?
भरोसा हुन एकअर्कामा विश्वास चाहिन्छ, होइन र?
विश्वासले दिन्छ हरेक सम्बन्धलाई जुनीभरिको साथ।
भनिन्छ नि, राम्रो सम्बन्ध सात जुनीको लागि बनेको हुन्छ।
प्रस्तुत छ जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस साथको साथ। अत्याधुनिक ग्याल्भलुम लाइन प्रविधिबाट बनेको टिकाउ तथा खिया प्रतिरोधात्मक, हरेक मौसमबाट पूर्ण सुरक्षा, उच्च मजबुती, उत्कृष्ट रङ कोटिङ प्रविधि, उत्कृष्ट गुणस्तर परीक्षण, गार्ड फिल्म कोटिङ। नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। विक्रम बाबाको पूजा गर्न आउनेको चाप बढेको छ। चैत्र 18 देखि सुरु भएको विक्रम बाबा मेला अवलोकन तथा पूजा गर्न आउनेको चाप बढेको हो। विक्रम बाबालाई चितवनका आदिवासी थारू समुदायले परापूर्वकालदेखि पूजा गर्दै आएका छन्। पछिल्ला वर्षहरूमा अन्य समुदायले पनि पूजा गर्न थालेका छन्। नेपालका विभिन्न जिल्लाबाट पूजा गर्न आउनेको संख्या बढेको छ। भारतबाट समेत पूजा गर्न आउनेहरू देखिएका छन्। थारू कल्याणकारी सभा चितवनका अध्यक्ष ललित चौधरीले विक्रम बाबा आजभोलि सबैको शक्तिपीठका रूपमा रूपान्तरण भएको बताउनु भएको छ। चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कचराको नजिकै विक्रम बाबाको थान रहेको छ। रुखको फेद मुनि पूजा गर्दै भाकल पूरा गर्ने गर्दछन्। भरतपुर 22 का वडाध्यक्ष विष्णु राज महतोले प्रकृति संरक्षणमा थारू समुदाय प्रतिबद्ध रहेको ज्वलन्त उदाहरणका रूपमा विक्रम बाबा पूजालाई लिन सकिने बताउनु भएको छ। मन्दिर संरचना बिना नै रुखको फेद मुनि परापूर्वकालदेखि नै पूजा गर्दै आइरहेको छ। धेरै वर्ष पहिले विक्रम बाबा क्षेत्रमा मन्दिर बनाउन खोजिए पनि आफै भत्किन थालेपछि मन्दिर नै बनाउने रोकिएको कथन रहेको छ। विक्रम बाबालाई विश्व विस्तारमा प्रसार प्रसार गर्न सके धार्मिक गन्तव्यका रूपमा विकास हुन सक्ने बताउनु भएको छ। जिल्ला समन्वय समिति चितवनका प्रमुख कृष्ण कुमार डल्लाकोटीले विक्रम बाबा क्षेत्रको उचित संरक्षण गर्नुपर्ने बताउनु भएको छ। सबै समुदायको आस्था बढेकाले विक्रम बाबा क्षेत्रको संरक्षण तथा प्रवर्धन गर्नुपर्ने उहाँले बताउनु भएको छ। तमु हिउला छोइजी गुरुङ राष्ट्रिय परिषदको चौथो राष्ट्रिय सम्मेलन महाधिवेशन भरतपुरमा हुने भएको छ। भरतपुरमा पत्रकार सम्मेलन गर्दै परिषदका अध्यक्ष रेशम गुरुङले राष्ट्रिय महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको छ। महाधिवेशन यही चैत 28 र 29 गते भरतपुरको सीएमटी रिसोर्ट हाकिम चोकमा हुनेछ। महाधिवेशनमा 65 जिल्लाका 1000 प्रतिनिधिहरू सहभागी हुने उहाँले जानकारी दिनुभएको छ। महाधिवेशनको गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङले उद्घाटन गर्नुहुने जनाइएको छ। महाधिवेशनमा आदिवासी जनजाति आयोगका उपाध्यक्ष गोकुल घरती मगर, नेपाल आदिवासी जनजाति महासंघका संघीय अध्यक्ष गेल्जे लामा शेर्पा लगायतले सम्बोधन गर्ने जनाइएको छ। कालिका समाचारमा अब अर्थ समाचार। उपकार लघु वित्तले शुक्रबारदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले 2,36,25,000 रुपियाँ बराबरको आइपिओ बिक्रीमा ल्याएको हो, जसका अनुसार यसले प्रति किता 100 अङ्कित मूल्यका दरले 2,36,250 किता साधारण सेयर निष्कासन गर्नेछ। यो मध्ये 5% अर्थात् 11,813 किता सामूहिक लगानी कोष र 0.5% अर्थात् 3,281 किता सेयर कर्मचारीहरूका लागि छुट्याइएको छ। बाँकी 2,21,156 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यसमा चैत 29 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिमा सबै सेयर बिक्री नभएमा वैशाख 9 गतेसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन सङ्कटका कारण आकाशीय खाद्यान्नको भाव। रुसले युक्रेनमा आक्रमण गरेपछि विश्व बजारमा खाद्यान्न पदार्थको मूल्य आकाशिएको अहिलेसम्मकै सर्वाधिक भएको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत खाद्यान्न तथा कृषि संगठनले शुक्रबार दिएको जानकारी अनुसार अन्न, तरकारी, जैविक तेल लगायत पदार्थको मूल्य अत्याधिक बढेको हो। युद्धका कारण अन्तर्राष्ट्रिय क्षेत्रमै पेट्रोलियम पदार्थको मूल्यमा असर परेकाले त्यसको असर खाद्यान्न पदार्थमा पनि परेको हो। रुस युक्रेन युद्ध नरोकिए भाव बढ्ने क्रम निरन्तर बढ्दै जाने र सबैभन्दा बढी मर्कामा न्यून आय भएका मानिसलाई पर्ने भन्दै राष्ट्रसङ्घले चिन्ता पनि व्यक्त गरेको छ। राष्ट्रसङ्घले तत्काल युद्ध अन्त्य गरी वार्ता मार्फत विवाद समाधान गर्न दुवै पक्षलाई पटक पटक आग्रह पनि गर्दै आएको छ। कालिका समाचारमा अब खेल समाचार। बुटोलमा वैशाख दोस्रो साता दोस्रो संस्करणको राष्ट्रिय स्तरको ब्याडमिन्टन प्रतियोगिता हुने भएको छ। बुटोल ब्याडमिन्टन क्लबको आयोजनामा वैशाख 7 देखि 10 गतेसम्म प्रतियोगिता सञ्चालन हुने आयोजकले पत्रकार सम्मेलन गरी जनाएको छ। प्रतियोगिता अन्तर्गत मेन्स सिंगल, मेन्स डबल भेट 45 वर्षमाथि, भेट्रान्स 55 वर्षमाथि र महिला सिंगल गरी 5 विधामा प्रतिस्पर्धा हुने आयोजक क्लबका अध्यक्ष गोपाल टन्डनले बताउनु भएको छ। देशभरबाट 200 बढी खेलाडीको सहभागिता रहने प्रतियोगिताको मेन्स सिंगल र मेन्स डबल मार्फत प्रथम हुनेले 50,000, दोस्रोले 30,000 र तेस्रोले 20,000 रुपियाँ नगद पुरस्कार पाउने प्रतियोगिता संयोजक शम्भु राईले बताउनु भएको छ। त्यस्तै भेट्रान्स 45 वर्षमाथि र महिला सिंगलमा प्रथमलाई 30,000 रुपियाँ, दोस्रोलाई 20,000 र तेस्रोलाई 10,000 रुपियाँ तथा 55 वर्षमाथिको प्रथमलाई 20,000, दोस्रोलाई 15,000 र तेस्रोलाई 10,000 रुपियाँ नगद पुरस्कार रहेको उहाँले बताउनु भएको छ। यस्तै चितवनको भरतपुरमा चैत्र 26 शनिबारका दिन प्रज्ञा स्मृति भरतपुर साइक्लिङ म्याराथन 2078 हुने भएको छ। प्रतियोगिताको पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहान 7 बजे उद्घाटन गर्ने कार्यक्रम रहेको छ। प्रज्ञा स्मृति प्रतिष्ठान र प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेश हेटौँडाको साझेदारीमा साइक्लिङ म्याराथन 2078 हुन लागेको भरतपुरमा आयोजित पत्रकार सम्मेलन मार्फत शुक्रबार जानकारी दिएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
Yes, Yamaha.
वैशाख 30 गते हुने पालिका चुनावका लागि आचार संहिता शुक्रबार राति 12 बजेदेखि लागू हुने, चुनावको 34 दिन अघिदेखि आचार संहिता लागू गर्ने निर्णय। कंग्रेस, एमाले र माओवादीलाई मत दिनु देशलाई बर्बाद बनाउने राप्रपा अध्यक्ष लिङ्गदेनको भनाई। राप्रपाको इमान्दारिता परीक्षण गर्न चुनावमा जिताउन उपाध्यक्ष पाण्डेको आग्रह। रुसले युक्रेनमा आक्रमण गरेपछि विश्व बजारमा आकाशीय खाद्यान्नको भाव, तत्काल युद्ध अन्त्य गरी वार्ता मार्फत विवाद समाधान गर्न दुवै पक्षलाई राष्ट्रसङ्घको आग्रह। र बुटोलमा दोस्रो राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता हुँदै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।